Nepalnews.com.
एनआरएनका कोअर्डिनेटर, पूर्व एनपिसिसीका महामन्त्री मेरा मित्र राजकुमार त्रिपाठीलाई फेरि जोड्छु। यहाँलाई दुई शब्दको लागि यहाँ अनुरोध गर्छु।
मलाई आत्माभित्र लागेको कुरा चाहिँ के हो भने, आदरणीय सभापतिजी, युवराज गुरुङजी, मैले वास्तवमा 2007देखि तपाईँसँग धेरै नजिक एउटा काङ्ग्रेस पार्टीको सहयात्रीको रूपमा काम गर्ने मौका पाएँ। मैले लुम्जीसँग पनि धेरै लामो यसमा चाहिँ नि ठुला कार्यक्रम पनि भए काम गर्ने मौका पाएँ। हामीले आज सौहार्दताका कुरा गर्दा हामीले बार्बिक्यू मनाएर हामी सबै एक ठाउँमा बसौँ र समृद्ध नेपालको लागि बेलायतमा बसेर के गर्न सकिन्छ अथवा नेपाली समाजमा पनि केही दिन सकिन्छ भनेर कुरा गर्दाखेरि हामीले कार्यक्रम आयोजकले नै आफ्नो मन चाहिँ फराकिलो बनाउनु पर्ने अवस्था मैले आज पहिलोचोटि यो 46 वर्षमा महसुस गरेको छु। किनकि कता कता मै नै बन्देज हुने हो कि जस्तो पनि देखेँ। यो निषेध हो, आज मैले भन्नै पर्यो 46 वर्षमा मलाई चित्त नबुझेको कुरा कि चाहिँ नि यो संस्थाको दुईपल्ट महामन्त्री भइसकेको मान्छे आज खुसी लिम्बूजी 2018 सालमा प्रवक्ता हुन आइपुग्नु भएको छ। म 2003 सालमा काङ्ग्रेस भन्काउँथेँ यहाँ। यो चाहिँ देखिएकै कुरा हो। केशव भण्डारीजी तपाईँलाई सहाय छ। दुई सौ कुरा गरेँ, कम्तीमा पनि इतिहास इतिहासै हुन्छ। इतिहास र भावनाले चलेका जाने व्यक्तिहरू, मलाई त म त बाँचौँला, म त सहौँला, म त एउटा कुनामा चाहिँ लत्रेर पनि आफ्ना कुराहरू लेखौँला, तर धेरै साथीहरूको जुन मनका कुराहरू छन्, इच्छाहरू छन्, काङ्ग्रेसभित्र लागेर पनि अलिकता पुरस्कृत हुनुपर्ने, काङ्ग्रेसभित्र लागेर पनि पदीय दायित्वमा आउनुपर्ने अनि नेतृत्वले माया गरी गरी त्यसलाई वयस्क नेतृत्वमा परिणत गर्ने जुन सपना हुन्छन् युवराजजी, हिजो भएन, नेपालमा पनि नभएकै हो। हामी यही अवस्थामा छौँ। अब कम्युनिस्टहरू जोडिए, अब शासन त गयो, चित्त बुझाउनै पर्ने अवस्था छ, 5 वर्षपछि ल्याउला भनेका छौँ। तर तपाईँको नेतृत्वले अलिकता फरक तरिकाले सबैको म चाहिँ नि नेतृत्व गर्छु, सबैलाई मैले चाहिँ तपाईँको एक प्रकारको चाहिँ प्रेस पनि गर्छु। यो थोपा थोपा शहीदहरूले बनाएको सङ्गठन हो र नेपालको पृष्ठभूमिमा, बेलायतको पृष्ठभूमिमा हाम्रा मेहनत पसिनाले चाहिँ बनाएको सङ्गठन हो भएर तपाईँले अब आउने दिनहरूमा यो सङ्गठनलाई चाहिँ सबैलाई माया गर्दै लगिदिनु होला। म यति मात्रै तपाईँलाई चाहिँ प्रणाम वृद्धि गर्न चाहन्छु, त्यति मात्रै हो। र अर्को चिज, अब एनआरएनको सन्दर्भमा मैले भने म धेरै चिज के भन्न चाहन्न। म आज यहाँ बोलेर आफूले बोल्दाखेरि पनि अलिकता काङ्ग्रेस छोडेर फेरि एनआरएन सन्दर्भमा आउँदा म सबैको हुनुपर्ने अवस्था छ। पार्टीगत कुरा व्यक्तिगत रूपमा मैले बोल्नुपर्ने अवस्था छैन, तर विश्वजीले भनेको कुरामा म चाहिँ सहमत चाहिँ छैन। आफ्ना आफ्ना विचार हुन्छन्। काङ्ग्रेसले माओवादीलाई के अरे हाम्रो केलाई रे बाबुराम भट्टराईलाई चाहिँ चुनाव जिताएर चाहिँ महान बनायो, हाम्रो उद्धार कस्तो छ भन्ने कुरा गर्दाखेरि एमाले पनि तपाईँको चाहिँ कति माओवादीलाई चाहिँ तपाईँ संसद जिताएर महान बन्यो भन्दैलान्। फेरि यो महान त होइन, त्यो जहाँ छ त्यही छ। गल्ती कमी कमजोरी भएकै हुन्, आफ्नो आइडेन्टिटी बच्नै पर्ने अवस्था थियो। तर कालखण्डमा हामी एउटा बिन्दुमा आइपुग्यौँ र हामीले समर्पण गऱ्यौँ कि सबै मिलेर मात्रै यो सलादको टोकरी समाज बनाउन सकिन्छ। अब झगडा नगरौँ, अब घमण्ड नगरौँ भनेर हामी एक ठाउँमा आइपुगेका हौँ। र जे भए पनि एनआरएन यहाँ छ। म दोस्रो पटक महामन्त्रीको रूपमा के अरे महासचिवको रूपमा यहाँ आइपुगेँ। समाजलाई सद्भाव दिलाउने, नागरिकता निरन्तरताको कुरामा चाहिँ यो संविधानको धारा तपाईँको चाहिँ भाग 2 धारा 14 मा लेखिएको कुरालाई चाहिँ पूर्ण गर्ने कुरामा, गोर्खाको कुरामा चाहिँ हाई लेभल कमिटी बनाएको छ, धेरैवटा वार्ता कमिटी बने, एनआरएनले पनि संयोजन गर्यो, केन्द्रले पनि कमिटी बनाएको छ यो सहयोग गर्ने कुरामा र समग्र तपाईँको चाहिँ नेपाली बालबालिका अथवा यहाँका चाहिँ युवाहरूलाई कसरी पुरस्कृत गर्न सकिन्छ भन्ने कुरामा एनआरएन युके चाहिँ तपाईँहरूसँग साथमा छ। विशेष गरी जनसम्पर्क समितिसँग हामी चाहिँ सहकार्य गर्न चाहन्छौँ। र युवराजजी उहाँ मैले चिनेको पाको नेता, मलाई लाग्छ मैले साथीको रूपमा मैले भनेको होइन, उहाँको चाहिँ आफ्नो अर्धाङ्गिनी हाम्रो चाहिँ भाउजू सहनशील भाउजू बाहेक चाहिँ अरू काङ्ग्रेसका साथीहरूमा मैले धेरै उहाँलाई सङ्गत गर्ने मौका पाएँ। एउटा वयस्क नेतृत्व आएको छ। तपाईँले सबैलाई सम्हालेर आउने अधिवेशनमा फेरि पनि तपाईँको चाहिँ झगडा नहुने गरी, सबै एक ठाउँमा रहने गरी हर्ष उल्लासले तपाईँको चाहिँ हामीले समाजवाद र प्रजातन्त्र अथवा चाहिँ मानवाधिकारको बारेमा, ज्ञानगुणका बारेमा नेपाललाई के दिन सकिन्छ भने सबै मिलाएर चाहिँ एउटा चाहिँ दिने गरी तपाईँले नेतृत्व अगाडि लानुहोस्, म शुभकामना दिन चाहन्छु। र भन्दै अन्तिममा कम्तीमा पनि आज लामो समयसम्म राजनीतिमा लाग्यो, लामो समयसम्म राजनीतिमा लाग्यो, दशौँ वर्ष बितायो, बिसौँ वर्ष बितायो, 1000 पाउन्ड जागिरै भए पनि त्यो भित्र परिवार र बच्चालाई मर्का पर्दा पर्दै पनि 10 5 10 पाउन्ड 20 पाउन्ड 50 पाउन्ड सहयोग पनि गर्यो। एकपल्ट गरेन, दसौँपल्ट गर्यो, दसौँपल्ट गरेन, सहयोग सयौँपल्ट गर्यो। तर मित्र त्रिपाठीजी, मित्र जीव बेलबासेजी, मित्र चाहिँ ज्ञान गुरुङजी अथवा मित्र छेत्रीजी अथवा जो जो जी होस्, तपाईँले धन्य गर्नुभएको हो, तपाईँलाई हामी प्रेजै गर्छौँ, तपाईँलाई हामी सम्मानै गर्छौँ भन्ने यो परिपाटी नेपाली समाजमा छैन। कृष्ण गुरुङजी यहाँ मैले देखिरहेको छु, कसैले भन्दैन नमागिकन अथवा आफैले अब अधिकारको बारेमा नेतृत्वसँग चाहिँ घुसाघुसी नचलाइकन यहाँ सम्झनेवाला छैन, बिग्रेर गएको अवस्था छ, यो मान्ने होला। तर अध्यक्षज्यू, मैले एनआरएनको महासचिवले अर्ती दिने त कुरा होइन, लोक गुरुङजीसँग सँगै पढेको मित्र हो म। उहाँ अहिले जुन कपाल फुल्यो हेर्नुहुन्छ, मेरो पनि कपाल फुल्या हो। म चाहिँ घोरै हुनुपर्ने अनि उहाँ चाहिँ ठुलै नेता हुनुपर्ने मैले भन्न आँटे होइन, मैले व्यक्तिगत कुरा गरेँ होइन। विश्व पण्डितजीले सधैँ चाहिँ मञ्चमा खादा पाइरहनै पर्ने, त्रिपाठी चाहिँ त्यो फ्लोरमा बसिरहनु पर्ने भन्ने कुरा म त खादा पाउने गरी म जाउँला यो मञ्चमा फेरि लिउँला। तर तमाम चाहिँ तपाईँको यहाँ चाहिँ यसै गरी नेपालका चाहिँ लाखौँ लाख कार्यकर्ता यहाँ बसेका चाहिँ तपाईँको चाहिँ 50 जना साथीहरूको मनमा पनि कुनै न कुनै रूपमा मेरो चाहिँ तपाईँको चाहिँ आवश्यकता प्रतिबिम्बित होस्, मलाई पनि कुनै पनि कुरामा कुनै न कुनै रूपमा चाहिँ सम्मानित होस् भन्ने सोचिरहेका छन्। मैले नसोचे नि तपाईँ मनलाई नढाँट्नुहोस्, तपाईँले सोचिरहनु भएको छ। यो कुरालाई मनन गरेर तपाईँले सभापति युवराज गुरुङज्यू कसैको पनि मनोबल नगेप्ने गरी, कसैको पनि अपमान नहुने गरी, कसैको पनि घर फर्किँदाखेरि आज दिनभरि आएँ अपमानित भएर आज मलाई चाहिँ तपाईँको चाहिँ घर फर्कन पर्यो, धिक्कार छ भन्ने नगर्ने गरी तपाईँ उदाहरणको रूपमा नेतृत्व गर्नुहोला भन्दै म धेरै कुरा केही भन्न चाहन्न। तर यो सुधार गर्न जरुरी छ। आज पहिलोचोटि मैले भएको कुरा हो। समीक्षा म पनि काङ्ग्रेस छोडेको छैन, मेरो हजुरबा काङ्ग्रेस, बाबु काङ्ग्रेस, सबै काङ्ग्रेस हुन्। यहाँ कसैले बनाइरहेको काङ्ग्रेस होइन। म 2003 थिएँ, आज गलत तयारको नेतृत्वले मलाई निकाल्दै पनि नआउला, तर काङ्ग्रेस छोड्दिनँ। मर्दाखेरि पनि तपाईँको चाहिँ स्वर्गलोक गएर काङ्ग्रेसै भन्छु, तर छोड्दिनँ। तर बनावटी रूपमा एकछिनलाई चाहिँ एउटालाई काखा एउटालाई काख पाखा पारेर चाहिँ फेरि पनि नेतृत्वतिर गयो भने जसले खादा लाउनु सलाम छ, तर समृद्ध नेपाल बन्दैन। समृद्ध एउटा हामीले चाहेको भातृत्व बन्दैन। लेडी थिङ विद्वानहरू यहाँ हुनुहुन्छ, डाक्टर मिन राणाबाट छ, उहाँलाई पनि विद्वानहरू ल्याएर राखिदिया भए म त चित्त बुझाउँथेँ, अथवा त्यही राखिदिया भए पनि हुन्थ्यो। त्यहाँ पनि कमजोरी भयो। केही महिलाहरू छन्, उहाँहरूलाई पनि कमजोरी भयो। नेतृत्वले सुधार गर्नुहोस्। फेरि यही कुरालाई फेरि फोनमा चाहिँ तपाईँको घुसे घाँसी नगर्नु होला, चित्त नबुझी नबोलिदिनुहोस्, केही छैन, आफ्नो जिन्दगी चलाउँला, आफ्ना बालबच्चा चाहिँ हुर्काउँला। कसैले चाहिँ तपाईँको चाहिँ निकालिदिएको काङ्ग्रेस होइन, बनाइदिएको काङ्ग्रेस पनि होइन। यहाँ म कुनै नेतासँग नजिक पनि छैन, कुनै नेतासँग टाढा पनि छैन। समाजवादसँग नजिक छु, मानवाधिकारसँग नजिक छु, समुन्नत नेपालीसँग समाज नजिक छु, समानताको समाजसँग नजिक छु। चाहेको केही कुराहरू समाजलाई दिन चाहन्छु, त्यति मात्रै हो भन्दै ल जय होस्। जे भए पनि अब पुरानो काङ्ग्रेसको अलिकति चाहिँ तपाईँको बेला हराएको छ र अब राम्रा राम्रा तटफड खाले काङ्ग्रेसहरू आएको अवस्था पनि छ। राम्रो गर्नुहोस्, हाम्रा सजेसन पाए लिनुहोस्, नलिनुहोस्। धन्यवाद, thank you.
LondonNepalnews.com.